काठमाडौँ महानगर र जिल्ला होटल व्यवसायी सङ्घ काठमाडौँको सहकार्यमा खाद्य सुरक्षा सम्बन्धी तालिम सम्पन्न भएको छ। महानगरले खाद्य स्वच्छता क्षमता विकासको चौथो संस्करणमा होटल, क्याटरिङ र ब्याङ्क्वेट सेवाका व्यवसायीहरूलाई तालिम प्रदान गरेको हो। खाद्य सुरक्षासँग सम्बन्धित सेवालाई प्रमाणीकरण तथा स्तरीकरणको उद्देश्य हेतु काठमाडौँ महानगरपालिकाले होटल, क्याटरिङ र ब्याङ्क्वेट सेवाका व्यवसायीहरूको क्षमता अभिवृद्धि गर्न तालिमको आयोजना गरेको हो। कार्यक्रममा काठमाडौँ महानगरकी उपमेयर सुनिता ढंगोलले अनुगमन टोली देख्ने बित्तिकै व्यवसायीहरूले सटर बन्द गर्नुपर्ने अवस्थाको अन्त्य गर्न सहकार्य गर्नुपर्नेमा जोड दिनुभयो। तालिममा सहभागीहरूले उपमेयर ढंगोलसँग अन्तर्क्रिया गर्दै उपभोक्ता र नियामक निकायप्रति थप जिम्मेवार भएको बताएका थिए।
यो अति राम्रो कार्यक्रम छ। महानगरभित्र बस्ने सम्पूर्ण महानगरवासीहरूलाई, पर्यटकहरूलाई, विभिन्न क्षेत्रबाट आउनुहुने पर्यटकहरूलाई यो अति उपयुक्त कार्यक्रम हो भन्ने हामीलाई लागेको छ। र यस सम्बन्धी अझै थप व्यवसायहरूलाई अझै राम्रोसँग, अझ धेरै व्यवसायहरू यहाँ छुट्नुभएको छ। अहिले 200 500 जना जतिलाई ट्रेनिङ दिनुभएको छ उहाँहरूले। अझ थुप्रै व्यवसायहरू अनि थुप्रै यो पर्यटन सम्बन्धी, हस्पिटालिटी सम्बन्धीका व्यवसायहरू अरू थुप्रै हुनुहुन्छ, उहाँहरूलाई पनि यो अवसर मिलोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। अनि जिल्ला होटल व्यवसाय सङ्घ र महानगरलाई पनि यस्ता कार्यक्रमहरू निरन्तर ल्याइराख्न हामी शुभकामना दिन चाहन्छौँ।
हामी घरमा बसेर केही कुरा सिकेथ्यौँ भने आज दुई कुरा पनि बढी सिक्न पाइएको छ। महानगरपालिकाले अझै पनि बढी यहाँभन्दा अझै हामीलाई यहाँ आएर दिनुभएको छ भने अझै टोल छर छिमेकमा गएर अझै बढी वडा वडामा गएर दिनुभयो भने झन् राम्रो हुनेछ।
जुन एउटा खाद्य सुरक्षा सम्बन्धी जुन एउटा ट्रेनिङ आयोजना भएको छ, यो हामी व्यवसायलाई महत्त्वपूर्ण ट्रेनिङ हो। हामीले कुन कुन व्यवसाय सञ्चालन गरिरहेका छौँ र हामीले के के सुरक्षा अपनाउनुपर्छ भन्ने बारेमा जानकारी प्राप्त भएको छ र हामीले आफ्नो व्यवसायलाई पनि स्तरीय बनाउँदै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ सबैको चाहना रहेको छ।
तालिममा जिल्ला होटल व्यवसायी सङ्घ काठमाडौँको तर्फबाट 200 जनाभन्दा बढीको सहभागिता रहेको थियो।
यसले चाहिँ हामी समग्र होटल व्यवसायीहरूलाई चाहिँ हामीले गरिरहेको व्यवसायलाई चाहिँ अबको दिनहरूमा कसरी यसलाई चाहिँ सुदृढीकरण गर्दै यसलाई किचनदेखि लिएर सरसफाइको पार्टहरूमा, फुड हाइजिनका कुराहरूमा जुन हामीले आजको ट्रेनिङबाट, तालिमबाट हामीले सिक्न पायौँ, एकदम यो चाहिँ एकदम व्यवसायिकको हितको लागि एकदमै राम्रो कुरा छ। अब आगामी दिनमा पनि महानगरले यसै गरी तालिमहरू अब व्यवसायको सुदृढीकरणको लागि स्टाफहरूको, जुन कर्मचारीहरूको आफ्नो क्षमता अभिवृद्धिको लागि विभिन्न एउटा नेपाल एउटा पर्यटकीय देश भएको कारणले यस्ता विभिन्न कार्यक्रमहरू ल्यायो भने चाहिँ हाम्रो अझै व्यावसायिक हिसाबले प्लस चाहिँ हामीले दिने सेवा सुविधाहरूमा चाहिँ एउटा राम्रो भएर जानेछ।
जिल्ला होटल व्यवसायी सङ्घ काठमाडौँका अध्यक्ष सुरेश बरालले तालिमले व्यवसायीको मनोबल उच्च भएको बताउनुभयो।
जिल्ला होटल व्यवसायी सङ्घ काठमाडौँ र काठमाडौँ महानगरपालिका बिच फुड सेफ्टी बुट क्याम्प आज पहिलो चरणमा 222 व्यवसायीलाई चाहिँ हामीहरूले तालिम प्रदान गऱ्यौँ। यो पहिलो चरणको हाम्रो तालिम हो। अब दोस्रो चरणमा हामीहरू 400-500 सङ्ख्यामा एकचोटिमा करिब करिब 500को सङ्ख्यामा चाहिँ फेरि पनि यही स्थानमा दिने र महानगरपालिकाभित्रका जति पनि होटल छन् एकदम हाइजेनिक तरिकाले जुन जति पनि आउने कन्ज्युमर हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा सेवा प्रदान गर्ने चाहिँ महानगरपालिका र जिल्ला होटल व्यवसाय सङ्घ काठमाडौँको चाहिँ एउटा लक्ष्य छ।
खाद्य सेवामा अन्न उत्पादन, ढुवानी, भण्डारण, प्रशोधन, खाद्य वस्तुको उत्पादन, पकाइएको खानेकुराको भण्डारण, भण्डारणको अवधि र विधि, व्यवसायका सही र गलत प्रयोग, गलत प्रयोगबाट हुने नोक्सानी, खानेकुरा सुरक्षाका जोखिम, प्रदूषणको रोकथाम, स्वच्छता र सरसफाई जस्ता व्यवसायीले पालना गर्नुपर्ने दायित्वका विषयमा कक्षाहरू सञ्चालन गरिएका थिए। सरसफाई र स्वच्छतासँगै शत्रु जीवबाट खानेकुराको सुरक्षा, खाना पकाउने ठाउँ, खाना बनाउने कच्चा पदार्थ, कार्य मैत्री वातावरण, कच्चा पदार्थ सफा गर्ने, भण्डारण गर्ने र पकाउने ठाउँको मापदण्डका बारेमा अन्तर्क्रियात्मक प्रस्तुतिकरण भएको थियो। महानगरले आयोजना गरेको चारवटा विभिन्न संस्करणमा 860 जनालाई तालिममा सहभागी गराइसकेको महानगरले जनाएको छ।